फाइनली गाइस, आज चाहिँ म कहाँ छु भन्दाखेरि बाख्रा गोठालोमा छु। हार बाख्रा चाहिँ त पछाडितिर छ, माथि पनि छन्। साइल भाउजूले बाख्रा धोएर हामी माथिबाट। अनि हामीलाई चाहिँ गाउँतिर आएर चाहिँ एउटा चाहिँ पिर नहुने क्या, भोक लाग्यो भने नि होइन, जे खाइदिनु हुने वनतिर आएर नि बाङबुङ। हाम्रो चाहिँ यहाँनिर चाहिँ यो अमिले झार भन्छ, यसलाई चाहिँ हामीले यस्तो गऱ्यो अनि यसलाई चाहिँ यो बाख्राले पनि खान्छ, मान्छेले पनि खान्छ। हामी त एउटा यस्तो अमलाहरूको पात हुन्छ नि त, त्यो नि खान मिल्छ। त्यो चाहिँ उता पर हो। खानको लागि चाहिँ पिर नहुने हामीलाई चाहिँ गाउँतिर आयो भने चाहिँ, भोक लाग्यो भने चाहिँ जे खाइदिने हुने टक्क लाएर। यता तपाईँहरू नि गोठालो आउनुभयो भने यो चाहिँ चेक गर्नु होला खानाको लागि। यो खाइयो भने ठिक छ। यो चाहिँ हाम्रो अमलाको बोट हो, आउँदैन क्या, अमलाको पात खायो भने हुने। अनि अर्को थुप्रै चिजहरू छ क्या। यो चाहिँ अमलाको पात हो। यो चाहिँ हामीले अमिलो झार खै के हो भन्थ्यो यार, नाम बिर्स्यो भने चाहिँ। अनि यो चाहिँ के भन्छ, के भन्थ्यो नामै बिर्स्यो मैले त्यो। यो त लास्टै मिठो हुन्छ यार अमिलो झार। यो खायो भने चाहिँ बबाल हुन्छ, टक्क लाएर मिठो पनि खतरा हुन्छ। हार बाख्राहरू यसरी चरिरहेको छ यहाँनिर, हेर्न सक्नुहुन्छ हजुरहरूले। टक्क आनन्दले बस्यो खायो होइन। काठमाडौँ जस्तो होइन, भोक लाग्यो भने पैसा तिर्नु पनि, पैसा तिर्नु देखायो भने भाङभुङवाला हुन्छ। यो चाहिँ मैले धेरै पछि खाएको, क्या मिठो हुन्छ। यो अमलाको पात भन्छ चाहिँ, यो चाहिँ अलि मिठो हुन्छ।